हेलो साथीहरू, सम्पूर्ण सम्पूर्ण मेरो फेसबुक फ्यामिली अनि सबै साथीहरूमा चाहिँ बिहानी है। आजको बिहानीमा म सबैलाई गुड मर्निङ एन्ड नमस्कार, फ्याफुल्लो, जय मसीह, सेवारो भन्छु है र सबैलाई। र आज चाहिँ मेरो छोटो यात्रा छ। यात्रा चाहिँ कहाँ भन्दाखेरि चाहिँ हामी राङभाङमा विवाहमा हाम्रो निम्तो छ है। त्यसले गर्दाखेरि आज छोटो यात्रा है, यात्राको भ्लग म बनाउने छु र राम्रो राम्रो जग्गाहरू भेट्यो भने र साथीभाइहरूलाई है मनोरञ्जनको लागि राख्नेछु। र मित्रहरू, र भिडियोलाई हेर्दै जानुहोस्। र आजको भिडियो धेरै लामो हुनसक्छ अनि म छोटो छोटो भिडियो क्लिप गरेर म मेरो युट्युब च्यानलमा राख्नेछु। साथीहरू, यो चाहिँ म फेसबुकमा तपाईँहरूलाई एउटा छोटो एउटा यात्राको सुरुको भिडियो राखिदिनेछु है। मेरो युट्युब च्यानल छ, मेरो युट्युब च्यानलमा जानुहोला है। YouTube channel Vijay Tamang Organic channel र त्यो अर्ग्यानिक च्यानलमा गएर आजको यात्राको भिडियोहरूलाई भिजिट गर्नु सक्नुहुनेछ र तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ है। कहाँ कहाँ जान्छौँ, मेरो यात्रा आजको लामो छ है। यहाँबाट राङभाङ, मजुवा राङभाङ भएर सुकिया हुँदै, सुकिया भया राङभाङ हुँदै म फेरि पनि जोरबङ्गला भएर है म आउनुपर्ने काम छ। त्यसले गर्दाखेरि आज को भिडियो जग्गा जग्गाको भिडियो आउनेछ युट्युब च्यानलमा। जस जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन है, आजको भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ विजय तामाङ अर्ग्यानिक च्यानलमा गएर सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनको घन्टी दबाउनुहोस् अनि अल नोटिफिकेसनमा दबाउनुहोस्। अनि तपाईँको पेजमा पनि, युट्युब पेजमा, युट्युब च्यानलमा मेरो भिडियो खोलिनेछ अनि हेर्न सक्नुहुन्छ ल साथीहरू। र यति भन्दै म मेरो छोटो यात्रालाई म अगाडि बढाउँदैछु साथीहरू। र हेर्दै जानुहोस् है, म भिडियो बनाउँदै जान्छु ल मित्रहरू। हुन्छ, सबैलाई गुड मर्निङ। र म चाहिँ मेरो यात्रा चाहिँ बाइकमा छ र यो बाइक गुडाएर जानुपर्छ है। जतिजना मेरो साथीभाइहरू ख्रिस्टमा हुनुहुनेहरू हुनुहुन्छ है, प्रार्थनामा याद गरिदिनुहोस् है। आज विश्रामको दिन र मैले अघिबाटै प्रभुलाई क्षमा मागिकन चाहिँ प्रार्थना गरेर चाहिँ हिँडेको छु है। र पनि साथीभाइहरूले यसो प्रार्थनामा याद गरिदिनुहोस् र भरे फर्केर आएर फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन पाऊँ ल। हुन्छ, र परमेश्वरलाई पनि धन्यवाद दिन सकौँ ल है साथीहरू। मेरो यात्रा सुरु भयो, अब म यो बाटो भएर जानुपर्ने हुन्छ ल। हुन्छ, भेट्दै गरौँ। Okay, bye. साथीहरू, अब हामी चाहिँ यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने हुन्छ, पोख्रेबुङ रोड भएर है। र हामी यहाँ उँधोको दृश्यहरूलाई पनि हामी भिडियोमा ल्याउँदै गर्छौँ। र साथी मेरो पछाडि छ र अरू साथीभाइहरू चाहिँ पछाडि आउँदैछ र यहाँबाट चाहिँ हामी अब ओह्रालो जानेछौँ साथीहरू। यो चाहिँ सुकिया बजार है, सुकिया बजारको पोख्रेबुङ रोड भन्छ यसलाई। र यहाँबाट चाहिँ हामी ओह्रालो जानेछौँ ल साथीहरू। फाइन भ्यूहरू हेर्नुहोस् है साथीहरू, चाहिँ हामी अहिले पोख्रेबुङको बाटो हुँदै हामी है अगाडि बढिरहेका छौँ साथीहरू। यहाँ हेर्नुहोस् त कति रमाइलो छ भ्यू, पाइन भ्यूहरू। यो पाइन भ्यूको मजा लिनुहोस् है। कहाँ हाल्यो नि प्रभु, हेर्नुहोस् त कति मजाको देखेको हो पाइन भ्यू। यो चाहिँ पोख्रेबुङ रोड। अब अलिक तल चाहिँ नर्सरी भेटिन्छ। नर्सरीबाट चाहिँ हामी तेर्सो जानुपर्ने छ राङभाङपट्टि। यो चाहिँ पार्मेन भन्छ साथीहरू, कैयाभिर पार्मेन चाहिँ यसलाई भन्छ है। यहाँ पनि मजा मजाको रेस्टुरेन्टहरू, दोकानहरू छ। यहाँ चाहिँ पहिरो गएको रहेछ अलिक बाटो। अब हामीले कैयाभिर पार्मेनलाई क्रस गरिसकेको छौँ यति बेला।
यस्तो मजाले कुद्छ यो भाइ। तिमीले कुदाउँदा चाहिँ यत्तिकै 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 गरेर कुदाएको जस्तो लाग्यो म त।
यो बाटो चाहिँ कता जाने हो? कैयाभिर पार्मेन जाने बाटो चाहिँ यता रहेछ। यहाँनिर सब्जीहरू पनि बेच्दो रहेछ बाटोमा। पछाडि चढ्नेलाई त्यस्तै हुन्छ नि अब। साइड र कुइँचो भइरहेछ त। लो पाइन भ्यू हेर्नुहोस् साथीहरू, पाइन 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 एकदमै। यहाँ चाहिँ फरेस्ट, यो सब फरेस्ट हो। फरेस्ट एरियाको पाइनहरू चाहिँ यस्तो छ। अब हेर्नुहोस् ल साथीहरू, मोटो भ्लगै हाम्रो। यहाँ चाहिँ मान्छे जलाउने मुर्दा हट्टी रहेछ। र आजको हाम्रो यात्रा मोटो भ्लग यस्तै छ, हेर्दै गर्नुहोस्। दामी छ यहाँको पाइन भ्यूहरू चाहिँ। अझै पाइन भ्यूहरू चाहिँ पर अहिले यहाँको पाइन भ्यूहरूलाई पनि हामी जुम गर्नेछौँ। उहाँ चाहिँ अहिले हाम्रो अर्जित भाइ चाहिँ ड्राइभमा हुनुहुन्छ। म चाहिँ अहिले भिडियो सुट गर्दैछु है साथीहरू। मजा लिनुहोस् है पाइनको। के छ र यहाँ पाइनै मात्रै रहेछ हो। पर परको पनि हामीले बस्ती इलाका अब हामी छिर्नुपर्छ। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट तेर्सो लाग्नुपर्ने हुन्छ। मेन रोडलाई छाडेर हामी यहाँ अब निस्कोस् न। यता यो हाम्रो राङभाङ चामुङ गाउँ गोठगाउँ जाने बाटो चाहिँ यताबाट पर्छ। यहाँबाट चाहिँ हामी राङभाङ मुखिया गाउँतर्फ हामी लाग्दैछौँ है साथीहरू। यताबाट आएर यता यसो जानुपर्छ है त।
ल है साथीहरू, हामी अहिले चाहिँ अलमोस्ट अलरेडी बिहाघरमा आइसकिसक्यौँ र बाटो चाहिँ अमिलो रहेछ यता भेलीमा। पारिपारिको भ्यूहरू चाहिँ यहाँबाट देखिँदो रहेछ। हाम्रो साथीहरू चाहिँ यहाँनिर छ पछाडि, अगाडि पनि है। बिहाघर चाहिँ यहाँ माथि रहेछ साथीहरू। ल है, यहाँ चाहिँ एकदम रमाइलो यस्तो भए पनि छ र हामी यसरी यहाँबाट उकालो जानुपर्ने रहेछ। यो चाहिँ राङभाङ मुखिया गाउँ है साथीहरू, सुकिया राङभाङ। यो त्यो पारि के भन्छ, गोठगाउँ, चामुङ गोठगाउँ रहेछ है। अँ, यहाँ पारिको गोठगाउँ। कहाँ दर्पणको गाउँ त यहाँदेखि उयो पल्लोपट्टि। अँ, त्यो उयो छैन यो पर, त्यहाँदेखि पनि ऊ पल्लो गाउँ त्यतै हो।
हलमाथि थियो, हलमा।
ए।
फोटो नखिच्नु।
घामले गर्दा तात्दैछ नि त्यो।
यहाँ बिहाघर चाहिँ यहाँ रहेछ। अनि यहाँ चाहिँ हामी बिहाघरमा आइपुगेको छौँ अलरेडी है साथीहरू। अब चपचप चुपचुप खानपिन खाइकन चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ। यो चाहिँ
चामुङ हो,
चामुङ गाउँ, त्यो पारिको चामुङ। ल यस्तै रहेछ है साथीहरू। यहाँ एउटा
घामले भेटायो होला, यहाँ बसौँ हौ अलिक। अँ, यता म यता। कहाँ खान्छ हौ, अहिले खायो भने त फेरि त्यो फेरि के के हुन्छ।
कस्तो छ त?
एकदम सुपर छ,
दामी है, ह्याप्पी बनाएको रहेछ नि, जुलुम बनाएको छ। हेर्नुहोस् है साथीहरू, एकदम खानापिनाहरू चाहिँ बब्बाल रहेछ है। र मलाई चाहिँ पोकै मन पऱ्यो। यहाँतिर चाहिँ खानाहरू चाहिँ बब्बाल छ, आइटम बेसी है, आइटम त नि बहुत भेराइटी रहेछ आइटम। माछा पनि बेस्ट छ, सबै कुरो बेस्ट।
एकदम दामी छ।
यो पोकै मन पर्यो, यो पोकलाई नै चाहिँ यो चाहिँ एकदमै ड्राई क्या त।
यो फाक्सा फाक्सा
फाक्साको यो तपाईँको के भन्छ सेकुवा तरिकाको है,
फाक्सा चाहिँ यसरी खानुपर्छ नि त,
यस्तो हो नि पारा हो, यो हो नि पारा त।
मजा आउँछ नि खानु।
आज चाहिँ जान्छ होला।
अब त भयो।
ल है साथीहरू, हामी बिहामा है, विवाह भोज खानाको लागि आज यहाँसम्म आइपुग्यौँ र अब हाम्रो यात्रा चाहिँ यहाँसम्मको हो। र अब चाहिँ हामी अन्त्य जग्गाको भिडियोहरू आउनेछ। यो चाहिँ लास्ट विवाह घरको एउटा भ्लग है साथीहरू।
खोइ तिम्रो क्यामेरा झुन्डाएर केही छैन, तिम्रो भिडियोहरू यता उता क्याप्चर गर्नुपर्छ त हो है। यहाँ आउने टिमलाई एउटा एकजनाले क्यामेराम्यान राख,
तल ल हुन्छ अहिले त।
त्यो जग्गा जग्गा टर्निङहरू पनि बनाइहाल्छ।
बनाएको छ अहिले त, मजाले
त्यो तलको डब्लुहरू चाहिँ घुम्छ है एकैतालमा।
हुन्छ अहिले त, ठुलो बनाएको छ नि वाल लगाएर।
त्यो बनाउने मान्छे त यता छ फेरि अब फेरि सुरु
हजुर।
तपाईँहरूले चिया पनि राम्रो खानुभयो क्या त।
गरिहाल्छ। त्यो
होइन।
भ्लगरहरूले अहिले काम।
भन्ने जग्गामा खै ए अँ आमा हेर यस्तो जग्गातिर त दबिँदो रहेछ।
उनीहरू कति दबिएको थियो अन्त। त्यस्तो मैदान दबिएको छ त,
यी
प्वात्त अलग्गै दबिरहेको थियो, पहिरो गएको नि होइन।
हेट धुप्पीहरू त यहाँ त है। आम्मामामा पाइन त पाइन भ्यू। यो चाहिँ कहाँ होला भन्नुहुन्छ होला है साथीहरू। यो चाहिँ गोल्टार मुनि सिमाना मुनि हो। यहाँ दोकानहरू बनिँदो रहेछ र यहाँ चाहिँ पाइनै पाइन यो मेन रोड हो है साथीहरू। यहाँ के के लेखेको छ? होमस्टे, यो कसको होमस्टे हो? बोहो होमस्टे रहेछ यहाँनिर। यहाँदेखि उता यहाँबाट चाहिँ मिरिक पशुपति फाटक सिलगढी गइन्छ। यता चाहिँ हामी सुकियातर्फ अब लाग्छौँ साथीहरू।
आएको बाटो यो।
आएको बाटो चाहिँ यताबाट आएको है, हामी राङभाङबाट आएको। र यहाँ चाहिँ दोकानहरू बनिएछ मजा मजाको हो, एकदमै राम्रो भयो। यहाँ दोकान चाहिँ सरकारले नै दिएको होला र यो एकदमै बवाल छ यहाँनिर, राम्रो है, बेचबिखनहरू राम्रो हुन्छ। यहाँ धेरै मान्छेहरू आवत जावत गर्दाखेरि बिसाउने चढ्ने यहाँनिर एउटा बस स्टप हो यो। र एकदमै यहाँको भ्यूहरू राम्रो छ। ल हुन्छ साथीहरू, हामी अहिले सिमाना मुनिको यो एउटा दृश्य हो है साथीहरू। तपाईँहरूलाई यो एउटा मिनी भ्लग, छोटो भ्लग तपाईँहरूको अगाडि राख्दैछु फेरि पनि। हुन्छ सबैलाई गुड आफ्टरनुन। यहाँ मेरो साथी पनि छ है। ल कस्तो लागेछ आजको यात्रा?
आम्मामामा ओभर दामी, बिहा फेरि बबाल हो, बिहा दामी थियो।
बवाल है। आम्मामामा बिहाको आइटम त म त
ट्रेकिङ पनि राम्रो आज हाम्रो, ट्रेकिङ पनि दामी भयो। अब जानुपर्छ चुङथुङ हौसी खेली जानुपर्छ।
अब चुङथुङतर्फ फेरि यहाँबाट हो। यात्रा कडा छ आजको हाम्रो। ल अब यहाँ करिब कति बजिसक्यो कुनि। ल हुन्छ साथीहरू। सिमानाको भ्यू पोइन्ट यहाँ मुनि चाहिँ माने भन्ज्याङ फगी लागेर केही पनि नदेख्दो रहेछ। यहाँनिर चाहिँ एकदम पर्यटक एउटा यो स्थल हो साथीहरू। यो चाहिँ गोल्टार भन्छ,
गजेंद्र छेत्री को पूर्ण
सिमानाको दृश्य हो।
नेपाली भाषा लिखी छेत्री को मतलब स्वर्गीय गजेंद्र छेत्री की पुण्य स्मृति में निर्मित।
ल यस्तै छ है साथीभाइहरू यहाँको भ्यूहरू एकदम यहाँ रमाइलो छ साथीहरू। आउनु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। यहाँबाट सुकिया 6 किलोमिटर। ल दार्जिलिङ 25 किलोमिटर है यहाँबाट चाहिँ। ल साथीहरू यो सिमानाको पनि भ्यू अलिकति धुम्म लागेको छ नि त पुरै उतापट्टि, यहाँबाट दामी देख्छ नि। यो यात्रा गर्नु पनि साह्रै छ है। र आजको यात्रामा चाहिँ मैले दुःख पाएँ बाटोमा होइन। ए यस्तो यहाँ पङ्चर भयो, त्यसैले यहाँ साथीलाई एउटा ठिकै यहाँ पङ्चर दोकान भेटियो। यो चाहिँ मारिबुङ चुङथुङ 0 1 नम्बरमा आएर चाहिँ बनाउँदैछु।
एक नम्बर।
अब यहाँबाट चाहिँ बनाएर जानु पर्यो। यस्तै हुन्छ है साथीहरू यात्रा गर्दाखेरि